सबैजना राम्रो हुनुहुन्छ होला, सन्चो सुबिस्ता नै हुनुहुन्छ होला, एकदम ठिकठाक। तपाईँहरूको फ्यामिलीहरूसँग, तपाईँहरूको साथीहरूसँग, तपाईँको लाइफ पार्टनरहरूसँग सबै सन्चो सुबिस्ता हाँसी खुसी नै हुनुहुन्छ होला। So welcome back to my YouTube channel. So सबैजनाले सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। सो आज चाहिँ नयाँ ब्लग फेरि, अहिले चाहिँ थिम्पूमा छु। सो आजको ब्लग चाहिँ हुन्छ आज सर्ट राइड। अन्त हिजो चाहिँ के भयो भन्दा हिजो बेलुका उताबाट वाङदीबाट आउँदाखेरि मेरो ड्युक 250 राम्रो देखेन, बाइकमा हेडलाइट राम्रो देखेन कि रोड, त्यो भएर क्लियरेन्स अलिक राम्रो छैन रहेछ। त्यो भएर आज चाहिँ उसको काकाको बाइक 390 लिएर आएको थिएँ। अन्त त्यसमा भाइलाई सर्ट राइड लानु पऱ्यो भनेर भाइ पनि छुट्टी मागेर बसेको छ अरे, उता ओलखामा ए बाबेसम्म छ। सो आज फेरि फ्राइडे चेकिङ हुन्छ होला, कोनि कस्तो हुन्छ बाटोमा, अब hope for the best.
So guys, this is the Buddha Point statue, ठुलो छ नि त। हामी चाहिँ यहाँ आइपुगेको छ। अब चाहिँ 3-4 राउन्ड गरेर चाहिँ फर्किनु पर्ने हुन्छ। अति नै दामी ठुलो एरिया क्या यहाँ भने चाहिँ यो गर्ने गर्छ, प्रे गर्दाखेरि बस्नेको जस्तो लाग्यो एकदमसँगले। आम्माम, फुटबल खेल्यो भने पनि हुने रहेछ यहाँ यार, अति नै ठुलो। यहाँ भाइले पनि फोटो खिच्छ, कोरियन भाइहरू त्यो चाहिँ यता। वाउ, यो हात्ती चाहिँ पहिला हिँड्दा हिँड्दै भित्र पस्छ, त्यहाँबाट अर्केर निस्किनै सकेन रहेछ अरे। त्यहाँदेखि चाहिँ उसको टाउकोमा त उहाँ गरेर निस्केर सबै टालेको रहेछ नि। धेरै धेरै फोटोहरू पनि खिच्यो, निकै सिनेमेटिकहरू पनि बनायो, फोटोहरू खिचेछ है। अन्त this last step, यो लास्ट स्टेपदेखि चाहिँ हामी दुईजना त्यहाँदेखि फेरि फर्केर जाने पर्ने हुन्छ। जाने हामी उता मुत्थाङ जानुपर्ने हुन्छ। भ्लग साह्रै लामो हुन्छ होला, बेसी फेरि लामो लामो बनायो भने। फोनको ब्याट्री पनि फेरि कम्ती भइसकेको छ, हावाले फेरि पुरा टेन्सन दिँदैछ। ओ यहाँ अब दामी देख्दो रहेछ, यहाँ होइन अलिक क्लियर देख्दो रहेछ नि त। आफू भ्लग गऱ्यो भने चेथे बुढो भयो, चेथे भयो।
आजको स्याड पार्ट चाहिँ के भयो भन्दाखेरि हामी यहाँ आएको थियो पार्कमा, जूमा, यहाँ एकछिन भाइ र म आएको थियो, सबै क्लोज भएछ। अब फेरि फर्केर जानु आँटेको। हामी फोन चार्ज गर्दै गर्दा ढिलो भइगयो, त्यो पनि स्याड पार्ट चाहिँ त्यो भयो नि त। के गाडी हो त्यस्तो चाहिँ, उसको बोलेरो रहेछ, कस्तो प्लेन बनाएको अन्त।
53 छ्या, कति होइन रहेछ। कोही साथीहरू कस्तो हेभी हेभी त कुदाउनु पर्छ। आमा, बाइकले पुल नै गर्नु सक्दैन। अहिले हामी चाहिँ भनेको चाहिँ यो चाहिँ जुङसिना साइड जस्तो लागेको छ, जुङसिना साइड। ए जुङसिना होइन हौ, यो त हेजो हो। त्यहाँदेखि यहाँबाट क्रस गर्ने जुङसिना, यता भन्छ हाइवे त वा ओके छ नि त एकदम। यता छ city bus, this zebra cross, दामी दामी नयाँ नयाँ मालहरू खोलेको छ, सपिङ मलहरू। वा यहाँ मुनि इन्डियन हाउस हो, ऊ बाइकको ग्रुप रहेछ, बाइकर ग्रुप्स। यहाँ मुनि चाहिँ इन्डियन हाउस, इन्डियाको मान्छे ठुलो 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 इन्डियाको मान्छेहरू आउँदाखेरि यतातिर बस्छ। सिटी बस आमामा कति बिजी हुँदो रहेछ यार बेलुका बेलुका, बिहान बिहान त दिउँसो त्यति हुँदैन यार, अलिक भरे फेरि अफिस our, अहिले त फेरि अफिस सक्ने our, office our भर्खर सकेको हो नि त, त्यो भएर चाहिँ अहिले चाहिँ एकदम हुँदो रहेछ बिहान र बेलुका चाहिँ गाडी। आमा भुटानमा पनि पाइलाको ट्याक्सी खतरा यार। यहाँ माथि साइकल दोकान पनि छ रहेछ यार। हामी चाहिँ उतै जानुपर्ने हुन्छ। यहाँबाट हाइवे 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 कुदेर चाहिँ यहाँ सानो सानो खालको रेस्टुरेन्टहरू थुप्रै छ रहेछ। आमामामा यस्तो अन्त होइन जिन्दगी। मलाई पनि टाउनमै बस्नु मन लाग्छ यार, इन्जोय गर्नु टाउनमा, टाउनतिर बस्यो, भ्लग बनायो। तर के गर्नु अब जब नै अब फाल्टै त्यस्तोमा पाइहाल्यो, अलिक यो एरियामा पाइहाल्यो, रिमोट एरियामा पाइहाल्यो, त्यतै गर्नुपर्छ। जब नगरी पनि हुँदैन गाइस, जब पनि गर्नैपर्छ होइन, इन्जोय पनि गर्नुपर्छ, जब साइड बाई साइड जब पनि गर्नुपर्छ, सबै काम गरिरहेको हुनुपर्छ, सबै भ्याउनुपर्छ, छोरा मान्छे भए कर्तव्य निभाउनुपर्छ। त्यो गाडीले घुम्छु भने जस्तो हो, भरे मात्रै सिग्नल दिन्छ, कहाँ हुन्छ अन्त। घुम्ने हो भने उतैबाट सिग्नल दिनुपर्छ, पछाडिको गाडीलाई डिस्टर्ब हुँदैन, थाहा हुन्छ नि त। अब त्यहाँ छेउमा पुग्दाखेरि त्यहाँ त्यो पनि एकछिन रोकेर इन्डिकेट गरिदिन्छ, अन्त बाइचान्स ऊ घुमिहाल्यो भने चाहिँ हामी जस्तो पछाडिबाट आउनुसँग चाहिँ ठोकिन्छ नि त। त्यही हो कुरो चाहिँ, त्यही हो, बेसी गर्नु हुँदैन अर्कोलाई, अर्को बेसी भन्नु हुँदैन, कोही बेला आफू पनि त्यस्तै पर्छ। सो बी पोजिटिभ, अलवेज पोजिटिभमा जानुपर्छ क्या, पोजिटिभ हुनुपर्छ मान्छे भएपछि। यता चाहिँ सबै टु वे एकदम आफ्नो आफ्नो ओन वेमा जति कुद्नु सक्यो हिँड्यो। इन्भाइरोमेन्ट पनि दामी क्लिन गरेर, क्लिन भुटान, क्लिन भुटान। हल्का मात्रै चापेको, हल्का मात्रै, अन्त 60 प्लस हुन्छ अन्त हल्का गर्दाखेरि त अन्त। वाह के बोल्नु बोल्नु कुदाउनै मात्र मन लाग्दैछ अन्त। तर बिस्तारै बेलुका बेलुका जाडो हुने यार, यो एरिया पनि जाडो हुन पहिला त अति नै जाडो थियो, अहिले पो अलिक हराएको छ जाडो, पहिला जस्तो हामी नसक्ने हो नि त यता। यो चाहिँ ताबाबाट भ्यू हो गाइस, ताबा भ्यू। यो टर्निङबाट चाहिँ बाहिर म एकछिन यहाँ रिफ्रेस गरेर बसेको। सो I think अब चाहिँ घर जानुपर्ने हुन्छ, हामी पनि घर गएर रेस्ट गर्नु होइन। अन्त यहाँ साथीहरू छ, साथीहरू भन्दा पनि बिग सरको नानीहरू रहेछ, केटाहरू रहेछ, दामीसँगले गाडी पनि ओके ओके लिएर आएछ। हामी त गरिब मान्छे, हाम्रो सानो बाइक छ, हामी गरिब मान्छेको। अन्त यस्तै छ जिन्दगी भनेको गाइस, जस्तो भए पनि यिनीहरूले पनि दामी इन्जोय गर्दैछ उनीहरू पनि। अन्त हामी पनि हल्का इन्जोय भनौँ न, एटलिस्ट अब कोही कोही साइकल छ भने यिनीहरूले पनि बाइक कुदाउने रहर हुन्छ होला, कोही कोही साइकल भएकोहरूलाई अब एटलिस्ट साइकल भए पनि हुन्थ्यो भन्ने खालको रहर हुन्छ होला। अब हामीले उनीहरू देख्दाखेरि त हामी पनि त्यस्तो ठुलो खालको गाडीहरू कुदाउनु मन लाग्छ, तर त्यस्तै हो मान्छेको चाहना अब फाल्टो फाल्टो आफ्नो आफ्नो हुन्छ हो। तर लाइफ गोज अन होइन, अब फ्युचर पनि बनाउनुपर्छ सबैले, इन्जोय मात्र गरेर हुँदैन। हामी दुइटा चाहिँ यहीँ बसिरहेको छ झट्टसँगले, उनीहरू दामीसँगले इन्जोय गर्दैछ। जिन्दगी सबैले बनाउनुपर्छ, जिन्दगी बनाउनुपर्छ गाइस, इन्जोय गर्नुपर्छ, इन्जोय पनि गर्नुपर्छ, साइड बाई साइड जिन्दगी पनि गर्दै गर्नुपर्छ। अब कति धनीको छोराछोरी हुन्छ, हामी जस्तो हामी चाहिँ गरिबकै भइयो। र अब फ्युचरमा केही सक्यो भने गर्नुपर्छ हामीले पनि केही गर्नु। अब उनीहरूको आपा आमाले बिजनेस गरेर अलिक केही गर्यो होला होइन, पैसा कमायो होला, त्यस्तो गरेर अब आफ्नो फ्युचर हामीले पनि हेर्नुपर्छ। त्यो कि हाम्रो पनि नानीहरूको लागि, नानीहरू हामी उनीहरू जस्तो हाम्रो नानीहरू पनि इन्जोय गरोस् न त, गाडी ल्याओस्, दामी दामी गाडी ल्याओस् होइन, दामी दामीसँगले इन्जोय गरोस्,
मजाले नाइटहरू स्पेन्ड गरोस् साथीहरू। अन्त हो यस्तो होस् नि त। अब त्यही भएर लाइफ चाहिँ हामीले पनि बनाउनु पर्ने हुन्छ फ्युचरमा, फ्युचरको नानीहरूको लागि पनि गर्नुपर्छ। अब कुनै दिन त बिहे गरिन्छ होला, नानी हुन्छ होला, त्यहाँ त्यतिखेर हाम्रो नानीहरूलाई राम्रोसँग सर्भिस दिनु पऱ्यो नि त होइन, एकदम इन्जोय गरोस् न त उनीहरूको लाइफ पनि। त्यसो गरेर गाइस किप अन इन्जोय पनि गर्नुपर्छ, साइड बाई साइड लाइफ पनि बनाउँदै गर्नुपर्छ है गाइस।
सो अहिले भने चाहिँ अब चाहिँ भाइ घरमा ड्रप गरेर आउनु पऱ्यो। अब उसको काम छैन होला, छ भने त मसँगै घुम्दा हुन्थ्यो कि, तर म उता अर्को साथीहरूले पनि बोलाइरहेको छ, त्यो भएर भाइ उता ड्रप गरेर आउने बालसा, त्यहाँदेखि भाइ ड्रप गरेर आएपछि यता आउनु पऱ्यो भनेर सोचिरहेको छु फर्केर यता साथीहरूसँग। किन बिसाउँदैछ गाडीहरू, ठक ठक बिसाउँदैछ त। आमा थोरै छैन त यहाँ गाडीहरू। ल को मान्छे आउँदैछ कि क्या? म गएपछि मात्रै चल्छ त गाडीहरू। अरे म भिआइपी भयो क्या अन्त यहाँ। आमामा ऊ ल ओ मेरो अगाडि भिआइपी छ क्या ऊ। ओ म भिआइपी होइन र मेरो अगाडि चाहिँ भिआइपी मान्छे भिआइपी छ रहेछ कि क्या हो। आमा ए हो रहेछ, हो रहेछ। गाडीहरू किन बिसाउँदैछ भनेको त मेरो अगाडि भिआइपी रहेछ नि त, त्यो भएर लाइटहरू पनि अफ गरेर बस्दैछ भनेको त त्यो रहेछ नि त। ठुलो मान्छे जाँदो रहेछ मेरो अगाडि ऊ। आमा ठुलो मान्छे, आफ्नो ठुलो मान्छेको फिलिङ आउने यार। सबैले गाडी रोकेर पर्खिँदा त अरे यार म पनि कहाँको ठुलो हो कि जस्तो नि। सबैले यसरी गाडी रोकेर यहाँ भुटानमा चाहिँ, भुटान होइन सबै देशमा पनि त्यस्तै हुन्छ होला, भिआइपी आउँदाखेरि चाहिँ अलिकति साइड दिएर होइन, एउटा रेस्पेक्ट जस्तो रहेछ नि त। अब ठुलो मान्छेहरूलाई रेस्पेक्ट गर्नुपर्छ होइन, अब रोयल फ्यामिलीहरू हुनसक्छ उनीहरू। ओ एम्बुलेन्स बिचरा सेफ हुइदियोस् हे भगवान्, कोही मान्छे इमर्जेन्सीमा आएको रहेछ, राम्रोसँगले ट्रिटमेन्ट राम्रो भइदियोस्, बाँचिदियोस्, सेफ भइदियोस्, केही बिमारले सताएको होला, केही चोट परेको होला। अरे यार कुन दिन आफूलाई पनि त्यस्तो पर्छ यार, माया लाग्छ यार। सबैको दुख बिमार पिर चोटपटक भनेको एउटै कुरा हो, सबैलाई दुःख एउटै हो।